भारी वर्षासँगै आएको बाढी तथा पहिरोमा परी देशैभर 22 जनाको मृत्यु भएको छ। विभिन्न जिल्लामा गरी 64 जना भन्दा धेरै बेपत्ता भएका छन् भने 16 जना घाइते भएका छन्। अबको 4 दिन भारी वर्षाको सम्भावना कायम रहेकाले सतर्क रहन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आग्रह गरेको छ।
देशैभर अविरल वर्षासँगै आएको बाढी तथा पहिरोमा परी सातै प्रदेशका विभिन्न जिल्लामा जनधनको क्षति भएको छ। भारी वर्षासँगै आएको पहिरोका कारण सिन्धुपाल्चोक, म्याग्दी, लमजुङ, कास्की, जाजरकोट, गुल्मी तथा रुकुम पश्चिम लगायतका जिल्लामा मानवीय तथा भौतिक क्षति भएको हो। पहिरोका कारण म्याग्दीमा मात्रै 33 जना बेपत्ता भएका छन्। लमजुङको सदरमुकाम बेसी सहरमा पनि पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। यस्तै जाजरकोटको बारेकोट गाउँपालिकामा पहिरोले घर बगाउँदा 7 जनाको मृत्यु भएको छ भने 9 जना बेपत्ता भएका छन्। पहिरोमा परी कैयौंको संख्यामा मानिसहरू बेपत्ता भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ।
लमजुङमा पनि 3 जनाको मृत्यु र 3 जना घाइते भएको अवस्था छ। कास्कीमा पनि 7 जनाको मृत्यु र 12 जना घाइते भएको अवस्था छ। यही पहिरोको कारणले गर्दा रुकुमको पश्चिममा पनि 2 जनाको मृत्यु र 1 जना सामान्य घाइते भएको हामीलाई जानकारी प्राप्त भएको छ।
पहिरोका कारण दैलेख, लमजुङ, धादिङ, रसुवा र कास्की जिल्लामा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। धादिङको पृथ्वी लोकमार्ग र कास्कीको सिद्धार्थ राजमार्गमा यातायात सञ्चालनमा समस्या भएको छ। प्रदेश 1 र 2 का धेरै स्थान डुबानमा परेका छन्। सबैभन्दा धेरै गण्डकी प्रदेशको पोखरामा वर्षा भएको छ। अझै अबको 4 दिन देशका केही स्थानमा हल्का तथा मध्यम तथा धेरै स्थानमा भारी वर्षाको सम्भावना छ। विशेष गरी तटीय क्षेत्र भई बहने नदीमा पानीको बहाव उच्च हुने देखिएको छ। लगातारको भारी वर्षाका कारण जमिन गलिसकेको हुनाले बाढी, डुबान र पहिरोको जोखिम कायमै रहेकाले सचेत र सतर्क रहन प्राधिकरणले आग्रह गरेको छ।
अझै बाढी र पहिरोको सम्भावना त्यत्तिकै छ, त्यो टरेर गएको अवस्था छैन र हामीले सतर्कता र पूर्व सतर्कता अपनाउने र हरेक नागरिक पनि सचेत भएर, जस्तो कि नदीको छेउछाउमा बसोबास गर्ने नागरिकहरू सचेत भएर अब 1-2 दिनको लागि पाहुना लाग्न जाने अथवा आफन्तकोमा जाने, अनि त्यस्तै गरेर यता पहाडी भेगमा पनि पहिरोको जोखिम भएका ठाउँमा बसोबास गर्नेहरू अलिकति सुरक्षित ठाउँमा जाने, त्यो ढङ्गले गरियो भने हामीले पक्कै पनि मानवीय क्षति नियन्त्रण गर्न सकिन्छ। र पहिरो जाने अथवा प्राकृतिक प्रकोपलाई त हामीले चाहेर पनि रोक्न सक्दैनौँ। त्यस हिसाबले मलाई लाग्छ यो 3-4 दिन अझै पनि 29 गतेसम्म यो बर्सात लगातार हुने भनेर अहिले पनि जल तथा मौसम विज्ञान विभागले अनुमान गरिरहेको अवस्थामा यो समस्या अझ बढेर जान सक्ने सम्भावना छ।
मनसुन पूर्व तयारीका लागि तयार पारिएको कार्ययोजनाका आधारमा तिनै तहमा विपद व्यवस्थापन तथा उद्धारका लागि जनशक्ति तयारी अवस्थामा राखिएको छ।
स्थानीय तह, तपाईँको जिल्ला विपद व्यवस्थापन समिति, प्रादेशिक सरकार, सङ्घीय सरकारका सबै संयन्त्रहरू परिचालित भएको अवस्था भएको हुनाले अब सबै तहबाट यसलाई कसरी हुन्छ कमभन्दा कम मानवीय क्षति र भौतिक क्षति हुने गरी एउटा प्रतिकार्य गर्नको लागि तम तयारी हालतमा रहेको अवस्था छ।
मनसुन सुरु भएता सातै प्रदेशमा प्राकृतिक विपदमा परी 40 जनाको मृत्यु भइसकेको विपद व्यवस्थापन प्राधिकरणले जनाएको छ। क्यामेरामा कुमार शर्माका साथ छहरा दवाडी, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।
लगातारको वर्षासँगै देशका विभिन्न जिल्लामा बाढी र पहिरोबाट जनधनको क्षति भएको छ। गैरातीदेखि परेको अविरल वर्षाका कारण म्याग्दीमा बाढी र पहिरोमा पुरिएर 31 जना बेपत्ता भएका छन्। अहिलेसम्म 3 जनाको मृत्यु भएको छ। यसबारेमा थप जानकारी हामी एकैछिनमा म्याग्दीका प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालसँग सम्पर्क गरी जानकारी गराउनेछौँ। यस्तै कास्कीको सारङकोट र हेम्जामा पहिरो जाँदा 7 जनाको मृत्यु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 18 सारङकोटको गोठादीमा घरमाथिको सडक भत्किएर बग्दै आएको पहिरोले स्थानीय टङ्कबहादुर थापाको घर बगाउँदा सो घरमा रहेका 10 जना पहिरोमा परेका हुन्।
बाढी पहिरोले विशेष गरी पहाडी क्षेत्रहरू बढी प्रभावित देखिएका छन्। यसै बीचमा कास्कीको सारङकोट र हेम्जामा पहिरो जाँदा 7 जनाको मृत्यु भएको छ।
अविरल वर्षाका कारण कास्कीको विभिन्न ठाउँमा गएको पहिरोमा परी 7 जनाको मृत्यु भएको छ। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 18 सराङकोट नजिकै गोठादीमा पहिरो जाँदा 5 जना, पोखरा 25 हेम्जामा 1 जना, पोखरा 26 पैते डाँडामा 1 जना गरी 7 जनाको मृत्यु भएको हो। हिजोदेखि लगातार परेको वर्षाका कारण सराङकोट गोठादी स्थित टङ्कबहादुर थापाको घरमाथिबाट खसेको पहिरोले उनको घर पूर्ण रूपमा क्षति भएको, केही पशु चौपाया मरेका छन् भने उनको घरमाथि एक छिमेकीको घर समेत उच्च जोखिममा रहेको स्थानीयहरूले बताएका छन्।
बाबा र म यहाँ बाबु सुतेको थियो, गफर्दै बसिरहेको। अनि यी ठुलो आवाज आयो, बुडुङ्ग घरेर आवाज आयो। दिउँसोतिर नै यसको बाबु गयो लाइट बाल्नु जाँदाखेरि त दुईवटा भाइहरूलाई बगाएर मुनि पुरा रहेछ। यसको बाबुले पनि उठाउँदै गयो, यसको अङ्कल यता गयो, यसको बाबु यता गयो, दुईवटा दाजुभाइले सबैलाई उठायो, उठाएर ल्याएर अनि उद्धार गरियो। अनि दुईवटा 6-7 विमानले त यहीँ नै ल्यायो।
विभिन्न ठाउँमा पहिरो जाँदा पोखरा 25 बस्ने वर्ष 70की हिमकला अधिकारी, पोखरा 26का दुर्गबहादुर सुनार, पोखरा 18 सराङकोट गोठादीका वर्ष 50का टङ्कबहादुर थापा, वर्ष 45की सोममाया थापा, वर्ष 11की इसी थापा, वर्ष 6का सुभाष थापा र वर्ष 8का शीतल श्रेष्ठको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। पहिरोमा परी घाइते भएका अन्य 8 जना मध्ये 2 जना सामान्य उपचारपछि घर फर्किसकेका छन् भने बाँकी 6 जनाको मणिपाल अस्पताल पोखरामा उपचार भइरहेको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा।
बसोबास र सडक अनुसार नाला नबनाउने गरेको हुनाले पर्साको वीरगञ्ज महानगरपालिकामा पानी बग्न नपाई धेरै वडाहरू जलामय हुन पुगेका छन्। घरहरूबाट निस्किएको फोहोर पानीसँगै वर्षाको पानी मिसिएर सडकमा दूषित आहाल बनेको छ।
नगर क्षेत्रका नालाहरूबाट वर्षाको पानी निकासी हुन नसक्दा वीरगञ्ज महानगरपालिकाको एक दर्जनभन्दा बढी वडाहरू डुबानमा परेका छन्। वर्षाको पानी नालाबाट निकासी हुन नसक्दा वीरगञ्जको श्रीपुर, मुडली, नगवा, घडियरवा, रमघडवा, छपकैया, इनरवा, भिसुवा, कुम्हारटोल, राधेमाई आदर्श नगर लगायतका क्षेत्र डुबानमा परेका हुन्। घरबाट निस्किएको फोहोर पानीसँगै वर्षाको पानी मिसी सडकमै जमेपछि सर्वसाधारणलाई आवतजावतमा समस्या हुनुको साथै यसले बिरामी हुने जोखिम समेत बढाएको छ। कोभिड-19 का संक्रमितले त्याग गरेको मलमूत्रबाट समेत संक्रमण हुने तथ्य प्रकाशमा आएपछि डुबान क्षेत्रका बासिन्दा चिन्तित भएका छन्। काठमाडौँको केही स्थानमा ढल तथा नालाबाट कोरोना भाइरस भेटिएको र वीरगञ्जको सडकमा नालाको पानी नै जमेकाले आफूहरू पनि संक्रमित हुने हो कि भनी स्थानीय चिन्तित भएका छन्। यसै विषयमा नारायणी अस्पताल अस्थायी कोभिड उपचार केन्द्र वीरगञ्जका संयोजक डाक्टर उदय नारायण सिंहसँग बुझ्दा उहाँले जलजमाव भएका क्षेत्रको पानीलाई सोझै सेवन गर्दा कोरोना मात्र नभई अन्य रोगका कीटाणुबाट बिरामी हुने सम्भावना रहेकाले शुद्ध पारिएको पानी मात्र सेवन गर्न आग्रह गर्नुभयो। उहाँले जलजमाव भएका क्षेत्रमा रहेका इनार, चापाकल अथवा सरकारी धाराको पानीलाई उमालेर वा क्लोरिन ट्याब्लेटबाट शुद्ध पारी मात्र सेवन गर्न सुझाव दिनुभयो। शरीरको बाहरी भागमा टाँसिएकै कारण कोभिड संक्रमित नहुने भएकाले खानेपानीको स्रोतलाई शुद्ध पारी प्रयोग गरे कोरोनासँगै अन्य रोगबाट जोगिन सकिने डाक्टर सिंहले जानकारी दिनुभयो। वर्षायाममा सबैभन्दा बढी झाडापखाला, हैजा, डेंगू, चर्मरोगका बिरामी बढी हुने भएकाले सरसफाईमा विशेष ध्यान दिनुको साथै सफा पानीको प्रयोग गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। विजय कुमार महतो, नेपाल टेलिभिजन, प्रदेश नम्बर 2, पर्सा।